युनिसेफ नेपालका पूर्वाध्यक्ष तथा वरिष्ठ समाजसेवी श्रीमान सुन्दर गुरुङज्यूलाई विशेष अतिथि तर्फबाट शुभकामना राखिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
अध्यक्षज्यू,
युनिसेफको
आज यो प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, म झन्डै झन्डै 6 पटक जति आए जस्तो लाग्छ मलाई चाहिँ, नबिर्स्या भए।
साथी
तर 3-4 पटकको मेरो यो स्थलमा आएको चाहिँ मलाई निकै महत्त्वपूर्ण जस्तो लाग्छ। पहिलो पटक आउँदाखेरि पदमबहादुरजीकै सम्पर्कमा यहाँ आएको थिएँ। त्यतिखेर यहाँ एउटा एक्जिबिट पनि गरिरहेको थियो, यसको अवधारणा र यसको चाहिँ मास्टर प्लानको बारेमा असाध्यै राम्रो लागेको थियो। यो समाधि किन गर्नु परेको र त्यसको मास्टर प्लान के थियो भन्ने कुरामा थियो। दोस्रो पटक आउँदाखेरि, तेस्रो पटक, दोस्रो होइन तेस्रो पटक आउँदाखेरि म आबद्ध भएको राजनीतिक दलको अध्यक्षलाई कमसेकम तिमीले भूतपूर्व सैनिकको बारेमा चाहिँ थाहा पाउनुपर्छ र यो समाधि स्थल के हो भन्ने बारेमा बुझ्नुपर्छ, तपाईँ जानैपर्छ यहाँ भनेर चाहिँ ल्याएर आएको थिएँ। तत्कालीन समाजवादी पार्टीको अध्यक्ष अशोक राईजीलाई ल्याएर आएको थिएँ। त्यसपछि एउटा भिजिट थियो चन्द्रबहादुर दाईसँग चाहिँ गर्दाखेरि बडा चाहिँ यहाँ भइरहेछ, यसको चाहिँ पुनर्जीवन दिने काम चाहिँ नि प्राध्यापक डाक्टर गणेश गुरुङजीले चाहिँ ठुलो सहयोग जुटाइदिनु भएको चाहिँ छ र अहिले हामी चाहिँ खानेपानी गर्दैछौँ, अरू अरू गर्दैछ भन्ने कुरा गर्नुभएर हामी यहाँ घुम्न आएको थियौँ। त्यतिखेर खानेपानीको मुहानमा पनि गएर हेऱ्यौँ हामी, यहाँ काम हुन थालेको हेरेर बडा खुसी लागेको थियो। र त्यसपछिको महत्त्वपूर्ण चाहिँ आजको भयो जस्तो लाग्छ मलाई, असाध्यै महत्त्वपूर्ण जुन कुरा तपाईँको वार्षिक साधारण सभा र अधिवेशन तपाईँको नेतृत्व चयन गर्ने कुरा पनि भएको हुनाले चाहिँ असाध्यै महत्त्वपूर्ण भयो जस्तो चाहिँ मलाई लाग्छ। तर मलाई चाहिँ यो गेसोको चाहिँ आन्दोलन चाहिँ अलिअलि बुझ्ने प्रयास गरिराख्दाखेरि चाहिँ नेपालमा यति धेरै आन्दोलनहरू चाहिँ भएको छ, राजनैतिक आन्दोलन, पहिचानको आन्दोलन, कृषि आन्दोलन, महिलाको आन्दोलन, के के आन्दोलन भइरहेको चाहिँ छ। सबै आन्दोलनहरूको महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ छन्। तर राजनीतिबाट भुइँ मान्छे भन्छ नि, सबैभन्दा तल्लो स्तरकोले चाहिँ त्यो उपलब्धि महसुस गरेको चाहिँ आन्दोलनमध्ये यो गेसोको आन्दोलन जस्तो लाग्छ मलाई। यद्यपि यसको आन्दोलन निरन्तरता छँदैछ, तर यसमा सबैभन्दा पीडित वर्गले प्रत्यक्ष रूपमा आफूले लाभ प्राप्त गरेको आन्दोलन यो जस्तो लाग्छ मलाई। त्यस कारणले यो आन्दोलनको उपलब्धिको बारेमा र यो आन्दोलनको बारेमा हामीले गौरव गर्नु पर्ने हुन्छ र यसको बाँकी आन्दोलनको बाँकी भागलाई पनि निरन्तरता दिँदै जानुपर्छ। यो समाधि स्थलको कुरा हेर्दाखेरि मैले के पाइरहेको छु, मेरो अनुभूति के भइरहेको छ भने यो अन्यायको विरुद्धमा चाहिँ यो चाहिँ मान्छे स्वतन्त्र भएर बाँच्न चाहने विरुद्धमा चाहिँ छ, राज्यले गर्ने अन्यायको विरुद्धमा पनि चाहिँ छ। र त्यसो भएको हुनाले यो असाध्यै बहुआयामिक किसिमको चाहिँ नि आन्दोलन हो, यसलाई हामीले त्यसरी बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। र यो यस्तो चाहिँ समाधि चाहिँ छ, जुन समाधि यो बिनाको गोर्खा आन्दोलन चाहिँ नि मान्छेले सजिलैसँग बिर्सन चाहिँ सक्छ, तर यो समाधि स्थल यसको मास्टर प्लान अनुसार चाहिँ हुने भए अथवा त्यसलाई आवश्यक पऱ्यो भने अझै संशोधन सहितको चाहिँ बनाएर अगाडि बढाउँदाखेरि यसले कहिल्यै पनि यो इतिहासलाई मर्न पनि दिँदैन र यो संसारभरिलाई चाहिँ नि एउटा चाहिँ नि सतर्कता पनि राख्छ कि हे भाइ, चाहे व्यक्ति होस्, चाहे राज्य होस्, चाहे जोसुकै होस्, अन्याय गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो आन्दोलनले चाहिँ त्यो सन्देश दिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले मैले यसलाई चाहिँ जहिले पनि असाध्यै महत्त्वपूर्ण र आन्दोलन जस्तो चाहिँ मलाई लाग्छ। यो घडीमा भर्खरै प्रतिवेदन चाहिँ सुन्दाखेरि कहिले अलिकति नमिठो नेपालको सबै सङ्घ संस्थामा यो नमिठोपना पनि अलिअलि आउँछ। खास गरिकन नेतृत्वको कुरा आउँदाखेरि चाहिँ बेला बेलामा हाम्रो आन्दोलनहरू चाहिँ अलिकति शिथिल हुन जान्छ। जेसुकै कारणले भएको भए पनि अलिकति नमिठो त लाग्यो नि त हामीलाई। हाम्रो नेतृत्वहरू त्यसै विकास भएको हुँदैन, धेरै धेरै कष्टहरू बेहोरेर मात्रै चाहिँ नेतृत्वहरू विकास भएको हुन्छ। ती नेतृत्वको बारेमा कुनै पनि बेलामा चाहिँ नमिठो परिस्थिति आउनु राम्रो कुरा चाहिँ होइन। तर सधैँ नेतृत्वलाई मात्रै एकोहोरो दोषारोपण गरेर मात्र पनि हुँदैन। जे आन्दोलन हो, आन्दोलनको पक्षधर सबैले पनि नेतृत्वलाई पनि सचेत गराइराख्नुपर्छ। त्यस्तै चाहिँ आज हामी यो चाहिँ एउटा नेतृत्व चयन गर्दैछौँ। तपाईँहरू सफल हुनुहोस्, मेरो शुभकामना छ। एकदम राम्रो नेतृत्व चयन गर्नुहोस्, तर सुतेर पनि नबस्नुहोस्। नेतृत्वलाई त सधैँ सचेत गरिराख्नुपर्छ नि त। त्यस कारणले त्यसको लागि पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र यो चन्द्र दाईसँग चाहिँ यहाँ आएर खानेपानी हेर्ने बेलामा मसँग मेरो गाउँको लागि गाउँबाट धेरै टाढा बस्नुहुन्छ हेमबहादुर गुरुङजी। उहाँ चाहिँ वर्षको 2-3 पल्ट चाहिँ नेपाल आउनुहुन्छ, तर हामी यहीँ बसेर पनि गाउँको लागि के गर्न सकिएको चाहिँ छैन। हामीभन्दा पनि उहाँ गाउँमा पुग्नुहुन्छ र गाउँको कुरा गरिरहनुहुन्छ र नेपालमा जे कुरा राम्रो भयो भने उहाँ असाध्यै खुसी हुनुहुन्छ। त्यतिखेर उहाँ पनि यहाँ आउनुभएको थियो र उहाँले पनि एकदम मन्त्रमुग्ध भएर चाहिँ नि यो चाहिँ अवधारणा र यो प्रयासको चाहिँ एकदम प्रशंसा गर्नुभयो। र त्यतिखेर उहाँले भन्नुभएको थियो, म धेरै त केही सहयोग गर्न सकेन, सानोतिनो सहयोग गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ भन्ने कुरा गरेको थियो। अनि यो कार्यक्रम हुँदैछ भन्ने उहाँले थाहा पाउनु भएपछि हिजो मलाई फोन गरेर ल मेरो पनि शुभकामना भनिदिनुहोस्, म पनि मान्छेले के भन्छ होला, तर अलिकति आर्थिक सहयोग म पनि दिन चाहन्छु, उहाँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न भनिदिनुहोस् है भनेर भन्नुभएको थियो। र स्वीकार्नुभयो भने मैले चाहिँ उ गर्न सकिनँ, मेरो तर्फबाट तपाईँले अहिले चाहिँ 1 लाख रुपियाँ राखिदिनुहोस्, उहाँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न भन्नुभएको थियो। यदि यो कुरा यहाँलाई स्वीकार्य छ भने उहाँले चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ भन्नुभएको 1 लाख रुपियाँ म यहाँ चाहिँ टक्राउनु। बहादुर गुरुङजी तामागी निवासी नै हुनुहुन्छ, भौतिक रूपले उहाँ चाहिँ नर्वेमा बस्नुहुन्छ, तर तामागीमा बसेर चाहिँ उहाँले एउटा चाहिँ गुरुङको म्युजियमको कुरा अनि त्यो सारा कुराहरू, त्यो तामागी गाउँलाई कसरी जीवित राख्ने भन्ने कुरामा उहाँ जहिले पनि चिन्तित हुनुहुन्छ। अहिले त एकदमै यो भाइबरको चाहिँ फोनले गर्दाखेरि दिन प्रतिदिन उहाँ सम्पर्क हुनुहुन्छ र उहाँको तर्फबाट म यहाँहरूलाई यो 1 लाख रुपियाँ यो ट्रस्टको सफलताको शुभकामना
थपडी लगाऊ भाइ हो। ल हेर, मान्छे बाहिर भए पनि मन यहाँ रहेछ होइन हजुर?
तिजोरीको चाबी
ओके।
ल।
जय जय होस्, हाम्रो सन्जोगको चाहिँ नि आयो राम्रो।
यो अवसर दिनुभएकोमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
यस संस्थालाई फेरि माया गर्नुहुने यहाँ विभिन्न संस्थागत व्यक्तिगत तर्फबाट पनि र अहिले हामीलाई भर्खरै मात्रै एभरग्रिन ग्रुप बेजिङ स्टक युकेले त्यो क्यान्टिलाइन च्यारिटी डिनर नाइट 2019 को आयोजना गरी सङ्कलन गरेको रकम रु 1 लाख गोर्खा स्मारक ट्रस्टलाई प्रदान गर्दै हुनुहुन्छ र म उहाँहरू हुनुहुन्छ लाल प्रसाद गुरुङ र सुधा गुरुङ। र यो रकम ग्रहणको लागि यस संस्थाका अध्यक्ष उपाध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
तिमी इसारै नबुझ्ने यार, दुईटा मान्छे भएर नि एकैछिन।
केही एउटा उहाँको आफ्नो दुई शब्द राखिदिनु हुन म दानवीर सुधा गुरुङज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद मामा। उपस्थित सम्पूर्ण आदरणीय मामाहरू, माइजूहरू अनि सम्पूर्ण गाउँलेहरूमा नमस्कार। मेरो नाम सुधा गुरुङ, म चाहिँ कर्मी डाँडाको हो अनि उहाँ चाहिँ मेरो ससुरा क्याप्टेन हर्कबहादुर गुरुङ हुनुहुन्छ। माइत मटिखान, गाउँ कर्मी डाँडा, अनि अहिले चाहिँ बेलायतबाट आएको। र यो जुन रकम हामीले हजुरहरूलाई हस्तान्तरण गऱ्यौँ, 1 लाख रुपैयाँ हामीले 2019 को भ्यालेन्टाइन च्यारिटी डिनर नाइटबाट सङ्कलन गरेको हो। यो चाहिँ हामीले वर्षेनी विगत 2012बाट सञ्चालन गर्दै आइरहेका छौँ। अनि यस्तै स्वदेशमा विभिन्न सत्कार्यमा सहयोग पुर्याउनु हुने के अरे संस्थाहरूलाई चाहिँ प्रदान गर्दै आइरहेको क्रममा गत वर्ष चाहिँ हाम्रो डाक्टर चन्द्रबहादुर बाजे उहाँको मार्फत हामीलाई जानकारी भयो। हुन त यो गोर्खा स्मारकको बारेमा हामीले धेरै सुन्दै आइरहेका छौँ। हजुरहरूले जुन एकदमै यो अमूल्य योगदान यसमा पुर्याउँदै आउनुभएको छ, हजुरहरू सबैलाई नमन छ। र यसैमा हामीले पनि आफ्नो गाउँठाउँको लागि सानो एउटा सहयोग पुर्याउँ भन्ने हेतुले यति एउटा सानो रकम लिएर आएका छौँ र आज यो प्राङ्गणमा उपस्थित भएर यो प्रदान गर्न पाउँदा एकदमै खुसी लागेको छ। अनि यहाँ आउँदाखेरि हामीले कुराहरू सुनेका थियौँ, यहाँ अलिकति कामहरू भइरहेको छैन भन्ने कुराहरू पनि सुनेका थियौँ होइन, तर यहाँ आउँदा एकदमै खुसी लाग्यो। काम चाहिँ निकै द्रुत गतिमा भइरहेको रहेछ र सम्पूर्ण अन्य सहयोग पुर्याउन चाहनुहुनेहरूलाई पनि सहयोग पुर्याउनु होला भन्ने अनुरोधका साथमा एभरग्रिन ग्रुप बेजिङ स्टोकको तर्फबाट यो 1 लाख प्रदान गर्न गऱ्यौँ हामीले। र यसमा चाहिँ हाम्रो 10जना हाम्रो ग्रुप छ। यो कुनै संस्था होइन, यो चाहिँ हामी बेजिङ स्टोक बस्ने साथीहरूको जमात हो। 10जना जोडा छौँ हामी र 10जना साथीहरूको समूहले चाहिँ यो आयोजना गर्ने र बेलायतवासी सम्पूर्ण जो जो हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, सधैँ उहाँहरू नियमित आउनुहुन्छ, उहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुन हामीले रकम प्रदान गऱ्यौँ यो एभरग्रिन ग्रुपको नाममा भए पनि सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू जो जो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँहरूको यसमा योगदान छ। उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै हजुरहरूलाई यो गोर्खा स्मारकको चाहिँ छिटो निर्माण कार्य सम्पन्न होस्, जसले गर्दा हाम्रो गाउँठाउँको नाम चाहिँ देशभरि चम्कियोस् भन्ने शुभकामनाको साथमा म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सुधा गुरुङज्यूलाई। एउटा जागरण बढेको छ र यसरी संस्थागत व्यक्तिगतबाट पनि धेरै यो रकमहरू हामीले जुटाउन सक्ने जुन त्यो हाम्रो एउटा आश्वासन, हामीले विश्वास, आत्मनिर्भरता हामी बढेको पनि हामी महसुस गरेका छौँ। र म यति भन्दै उहाँहरू लालप्रसाद गुरुङज्यू र सुधा गुरुङज्यू र सम्पूर्ण युकेवासीबाट उठाएर ल्याउनु भएको सम्पूर्ण युकेका यी दान सङ्कलन गर्ने दाजुज्यूहरूलाई पनि ट्रस्टको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। असल छिमेकी सहयोग सङ्घ Nepal, good neighbour association service Nepal गणेशका अध्यक्ष श्रीमान मेजर दिलबहादुर गुरुङज्यूलाई आफ्नो विशेष अतिथिको मन्तव्य राखिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्छु।
हस् त, धन्यवाद। अहिले मैले सोचेको थिएँ अब म बुढो भएँ, म भाषण सासन गर्नु सक्दिनँ भनेको थिएँ, तर मभन्दा धेरै बुढो मेरो दाइ यहाँ ठ्याक्कै आइपुग्नु हर्कबहादुर क्याप्टन, त्यस कारणले म बोल्नै पर्छ। हस् त, गोर्खा स्मारिका ट्रस्ट नेपालको आजको यो प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनका अध्यक्षज्यू, आजका हाम्रा मुख्य अतिथि प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू र साइनुले भाइ र मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू र मेरो दाई क्याप्टन हर्कबहादुर गुरुङज्यू र सम्पूर्ण गोर्खा हेरिटेज र यो हाम्रो गोर्खा ट्रस्टको मेम्बर साहबहरू जुन चाहिँ बेलायतबाट आउनुभयो या पोखराबाट या कताबाट आउनुभयो र सम्पूर्ण हामी यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो फेदीखोला गाउँपालिकाको लागि चाहिँ यो अधिवेशन चाहिँ र साधारण सभा चाहिँ एकदमै गर्वको विषय नै हो। र म किनभने यही गाउँपालिकाको सदस्य भएको नाताबाट हजुरहरू जति बाहिरबाट आएर यो हामीलाई यो हौसला बढाइदिनु भएको छ र तपाईँहरूको उपस्थितिले हाम्रो यो इलाकाको विकास चाहिँ छिटै नै एकदमै माथि हुनेछ भन्ने मैले आशा लिएको छु र हजुरहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर हाम्रो अब पहिला सुरुमा पदमबहादुर गुरुङज्यू र भाइ डाक्टर चन्द्रबहादुर गुरुङ मिलेर हाम्रो यो गेसो भन्ने संस्था ल्यायो र त्यो जब यो गेसो संस्था ल्याउनु थियो त्योदेखि नै अलिकति म सामेलै छु। जस्तै हाम्रो आज हर्कबहादुर पुन्जी यहाँ आउनुहुन्न, उहाँहरू पनि पोखरामा हुँदाखेरि अफिस हाम्रो बगारमा थियो इत्यादि, हामी सदस्य भयौँ इत्यादि, पैसा पनि केही लगानी गऱ्यौँ। त्यस कारणले चाहिँ म त्यहीँदेखि नै सक्रिय छु। तर त्यो समयमा चाहिँ हुन त पहिला हो पक्कै।
कुरा म भन्नै पर्छ, हाम्रो भाइहरूले चाहिँ जब यो खडा गर्यो, हामी यस्तो गोर्खा मेजरलाई धेरै गाली दियौँ, यही धर्केहरू बिगार हाम्रो पेन्सन बढ्नु नदिने इत्यादि भनेर चाहिँ गोर्खा मेजरहरूलाई सर्वप्रथम संसार। ए भगवान्, आफ्नै पेन्सन त्यो गर्दाखेरि नबढाउनु नगरौँ भनेर त कहिले पनि। तर ठिक छ, उहाँहरूको विचारमा त्यो आयो, त्यही भन्यो, त्यसमा पनि म एकदमै खुसीकै साथ गर्वै गर्दछु। तर जे हो, तर त्यो पछि पनि जब यहाँ चाहिँ हाम्रो यो गोर्खा स्मारिका कहाँ गर्ने त नि भन्ने कुरामा यहाँ अब छानियो, जो भाइ चन्द्र, पदम र अरू अरू बुद्धिजीवी दाजुभाइहरूको त्योबाट चाहिँ, र जब यहाँ उद्घाटन गर्ने, जग हाल्ने या के थियो या क्रिया बस्ने के के गर्ने धेरै कुराहरू भयो। पूर्व पश्चिम उत्तर दक्षिणबाट सब आएर चाहिँ डालो उठ्यो इत्यादि गर्यो। 13 दिनसम्म के के गर्दाखेरि पुरा आफ्नो आफ्नो तरिकाले राई लिम्बू बाहुन गुरु सबैको आफ्नो आफ्नो गुरु त्यसले गर्दाखेरि यहाँ गऱ्यो। र त्योखेरिमा चाहिँ आखिरी त्यसमा चाहिँ हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ र मेजर जनरल रामबहादुर गुरुङ र मैले पनि त्यो जग हाल्ने मौका पाएको थिएँ। तर बिचमा एकदम राम्रोसँग गयो, तर बिचमा चाहिँ ठ्याक्कै के भयो, बडा दुःख लाग्यो। पदमबहादुरसँग सोद्धाखेरि होइन यो हो यो हो भन्ने एउटा के हो भन्ने त्यस्तै त्यस्तै अपेक्षा भयो। त्यहाँबाट अस्ति हालैमा पनि पदमबहादुरजीसँग मेरो भेट भयो। आज पदमबहादुर भाइ यहाँ नभएको मलाई अति दुःख छ, एकदम ऊ यहाँ हुनुपर्ने थियो, उसको कुरा भन्नुपर्ने थियो, पछाडि बसेर मात्रै कुरा गरेर भएन। त्यो भाइ र मेरो चाहिँ पहिला पनि टेलिफोन वार्ताहरू भयो, हाम्रो भएको चाहिँ मेरै घरमा आयो, आएर पनि हामी केही अब गर्नेमा छौँ। जस्तै यहाँ अब स्मारिका त्यो लेख्ने इत्यादि त्यो गर्ने कति हो लाख बढ्नुपर्ने, तर पहिला एडभान्स कति दिनुपर्ने यति यति कुराहरू आएको थियो। तर फेरि यो फेरिमा यति राम्रो कार्यक्रमको लागि चाहिँ मैले निम्तो पाएँ, त्यो गर्दाखेरि पदमबहादुर भाइ पनि यहाँ हुन्छ होला भन्ने मैले सोचेको थिएँ, तर आज यहाँ नआउनु मलाई दुःख लाग्छ। तर कृपा गरेर पदमबहादुर भाइले पनि आफ्नै त्यो अडिन मात्रै लिएर बस्नु भएन। त्यसले गर्दाखेरि म जो अहिले डाक्टर चन्द्रबहादुर गुरुङजीले उसको प्रतिवेदनमा पेस गर्दै थियो त्यही अनुसार ऊ मिल्नुपर्छ। उसलाई चाहिँ त्यत्तिकै तिमीलाई भोकेर फाल्छु, तिमीले जो गर्यो गर्यो पहिला ल अब ठिक छ त्यो, तर तिमीलाई त्यत्तिकै फाल्छु त भनेको छैन, ए तिमीलाई सजाय दिन्छु, जेल हाल्छु, के के गर्छु त कसैले भनेको छैन, तिमीलाई सम्मानको साथमा राख्छु भनेको छ। त्यस कारणले कृपा गरेर भाइले चाहिँ पदम भाइले चाहिँ समयमा ढुकी पुर्याउनु पर्यो र सक्रिय भएर चाहिँ मद्दतमा लाग्नु पर्यो र यो यसमा चाहिँ कुनै पोस्ट चाहिँ उसले लिनुपर्छ, कुनै सल्लाहकार इत्यादि त्यसमा चाहिँ, तर सदस्य इत्यादि अब गर्ने यङ जेनेरेसनलाई अलिकति मौका दिउँ। अब हामीहरू चाहिँ सल्लाह ब्याक बेन्चमा बसौँ, अरूले चाहिँ यो संस्थालाई अगाडि बढाउँ। तर भन्दा पनि फेरि सबै यङ यङ भयो भने पनि फेरि हुँदैन, केही मात्रामा त हुनु पऱ्यो है फेरि। त्यस कारणले केही हुनुपर्छ, 50-50 त्यो गर्नु पऱ्यो। त्यस कारण मलाई अति खुसी छु र मैले त किनभने सधैँभरि रात दिन मेरो घरको डाँडाबाट बिहानै उठ्नुखेरि पनि यहीँ देख्छु। मेरो चाहिँ त्यो सायद नचिन्ने मान्छेले देख्नुभयो होला, त्यो भिड छ डरलाग्दो, त्यहाँ खनेको पनि देख्नुहुन्छ, त्यहाँबाट रात दिन हेर्दाखेरि त्यस कारणले सबैको त्यो भएको छ। र अहिले चाहिँ फेरि हामी ठिक राइट ट्र्याकमा आएको छौँ र यो हाम्रो गौरवको विषयलाई चाहिँ सब एक भएर चाहिँ र हाम्रो फेदीखोला गाउँपालिका पनि सिङ्गो गाउँपालिका लाग्नुपर्छ। र अहिले हाम्रो वडा अध्यक्षजीले पनि गाउँपालिका र वडाको तर्फबाट पनि यति राम्रो कुराहरू भनेको छ, त्यसको लागि पनि म हाम्रो वडा अध्यक्षजीलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हामी लागौँ, लाएर गर्छौँ भने जे पनि हुन्छ। त्यसो गर्दाखेरि म लामो नगराउन, हजुरहरूलाई भोक लागेको छ, कति राम्रो कुराहरू हाम्रो अहिले पछि डाक्टर भाइहरू सुन्नुहुन्छ र पहिला कति मिठो कुरा छ, मैले कुरा गर्ने निदाइ पनि सक्नुभएको छ पछाडि। त्यसले गर्दाखेरि म यतिको मेरो दुई शब्द पुग्छु। धन्यवाद।
धन्यवाद मेजर दिलबहादुर साहबलाई। उहाँले साँच्चै नै फुटेर होइन जुटेर जाने जो राम्रो सुझावहरू दिनुभयो यो संस्थाको हितमा, पक्कै पनि विगतका नेतृत्वहरूलाई फेरि समेटेर यसलाई अगाडि बढ्ने जुन सुझाव दिनुभयो यसलाई हामी संस्थाले ग्रहण गरेर भावी दिनमा आवश्यक पनि यो संस्था विधिगत र एउटा नीतिगत प्रक्रियामा अगाडि बढ्नेछ, बढाउनुपर्छ भन्ने जुन उहाँको जो सुझावलाई हामी ग्रहण गर्छौँ र पुनः साहबलाई चाहिँ एकपालि उहाँलाई चाहिँ तालीले धन्यवाद दिन चाहन्छु। विशेष अतिथि मेजर दिलबहादुर गुरुङज्यूलाई। भर्खरै मात्रै विशिष्ट अतिथि मेजर दिलबहादुर गुरुङज्यूले आफ्नो मन्तव्य राखेर जानुभयो र उहाँलाई हामीले केही दिन नसके तापनि एउटा मायाको चिनोको लागि हामीले एउटा व्यवस्था गरेका छौँ र मायाको चिनो ग्रहणको लागि म मेजर दिलबहादुर साहबलाई म अनुरोध गर्छु भने यो प्रदान गरिदिनु हुन यसै संस्थाका सचिव डाक्टर चन्द्रबहादुर गुरुङज्यूलाई म अनुरोध गर्छु।
ठिक छ, ओके।
हवस्, धन्यवाद मेजर दिलबहादुर साहबलाई धेरै धेरै बधाई धन्यवाद छ। र डाक्टर चन्द्रबहादुर यहाँ दान पहिले नै दिइसक्नु भएको छ र आज यही फ्लोरमा केही जानकारीको लागि मात्रै र गण्डकी गेसो गण्डकी धौलागिरी समिति सदस्य वरिष्ठ समाजसेवी क्याप्टेन हर्कबहादुर गुरुङज्यूले पहिले नै 1 लाख नगद दिएर हामीलाई यो संस्थालाई दान गरिसक्नु भएको छ। यो मैले जानकारी मात्रै गराएँ। बेलायतबाट जुन गोर्खा हेरिटेज बेलायत र गोर्खा स्मारक ट्रस्ट नेपालको संयुक्त कार्यकारी अध्यक्ष समाजसेवी श्री भक्तबहादुर गुरुङज्यूलाई आफ्नो विशेष अतिथिको मन्तव्य शब्द राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यूलाई। र हाम्रो जङ्गबहादुर भाइ चाहिँ हाम्रो प्रदेश नम्बर 4 को संयोजक पनि हुनुहुन्छ। हाम्रो यस सभाका सभानायकज्यू र आजको यस सभाका प्रमुख अतिथि संविधान सभाका सदस्य तथा माननीय विद्वान डाक्टर गणेशमान गुरुङज्यू र हाम्रो यस सालमे डाँडाका वडा अध्यक्ष, शुभ नाम के अरे उहाँको, खिमबहादुरज्यू, इन्डिया आर्मीका सुबेदार मेजर साहब र हाम्रो सेकेन्ड गोर्खाका गोर्खा मेजर दिलबहादुर साहब र हाम्रो युनिसेफ नेपालका पूर्व अधिकृत सुन्दर गुरुङज्यू र हाम्रो गण्डकी धौलागिरी, म गण्डकी धौलागिरीको संस्थापक महासचिव हुँदाखेरि सदस्य हुनुहुन्थ्यो हाम्रो शीर्ष गोर्खा राइफलका क्याप्टेन हर्कबहादुर गुरुङज्यू।
खिमबहादुर छेत्री।
आज यहाँ यो मञ्चमा पाउँदाखेरि म अति खुसी छु र उपस्थित यहाँ हाम्रा गोर्खा भोपुका साथीहरू, इन्डियन आर्मीका साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकारज्यूहरू सबैलाई म संस्थाको तर्फबाट धन्यवाद दिन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन्छु। तपाईँहरू सबैलाई न्यानो अभिवादन टक्राउँछु। आज म यो सङ्गठन धेरै अप्ठ्यारो स्थितिमा पुगिसकेको थियो, आइसियुमा पुगिसकेको थियो। म चाहिँ एकदम बडो चाहिँ ठुलो धर्म सङ्कटमा परेको थियो। मैले गण्डकी धौलागिरीको पश्चिम अञ्चलको संस्थापक महासचिव हो ग्यासोको, जबकि ग्यासो नजन्मिँदै गण्डकी धौलागिरी जन्मिएको थियो ग्यासो। र त्यो जन्मिएपछि हाम्रो पदमबहादुरज्यूलाई हामीले खुट्टा हालेर काठमाडौँ पठाएर ग्यासो जन्माएको। र म पदमबहादुरको पालामा पनि ग्यासोको उपाध्यक्ष थिएँ र कृष्ण कुमार भाइको पालामा पनि ग्यासोको वरिष्ठ उपाध्यक्ष थियो। यहाँ यस्तो अचम्म भयो कि जब हाम्रो आदरणीय दाइले हाम्रो कृष्ण कुमार भाइलाई चाहिँ ग्यासोको सभापति बुझाएपछि सालमे डाँडा अब म बनाउँदैन भनेर उहाँले निर्णय गर्यो। मैले उहाँलाई यति अनुरोध गरेँ कि अनुरोध उहाँले सुनिदिएन। अनि उहाँले चाहिँ 2 अक्टोबरको दिनमा चाहिँ यो सालमे डाँडा चाहिँ ग्यासोले बनाउँदैन, यो बनाउने भनेको पदमबहादुर र चन्द्रबहादुरले बनाउँछ भनेर उहाँले त्यो निर्णय गर्यो। म वरिष्ठ उपाध्यक्ष थियो, म त्यहाँ अल्पमतमा पर्यो र म चाहिँ बनाउने पक्षमा थियो।
त्यस कारणबाट बनाउने पक्षको हुँदाखेरि म त्यतिकै रुमलिएर बसिरहेको थियो। अचानक अल्डरसोटको माइती नेपाल भन्ने रेस्टुरेन्टमा बनाउने भन्ने सङ्गठनको हाम्रो ग्यासोको मेम्बरहरू त्यहाँ जम्मा भएर बसेरहेछ र म घुम्बामा हो कि कहाँ थियो, W2 जङ्गबहादुरजीले चाहिँ मलाई लिन आयो, ल तिमी आउनु पर्यो त्यहाँ मिटिङमा भनेर। गइसकेपछि मलाई चाहिँ त्यहाँ सबै मेम्बरले तिमी चाहिँ सालमे डाँडा ट्रस्ट बनाउने पक्षमा छ कि छैन भनेर क्वेसन गर्यो। भने म छु भने, छु भनेपछि तिमी चाहिँ अब कार्यकारिणी अध्यक्ष लिएर सालमे डाँडा बनाउनु पर्छ भनेर सबैले भन्यो। अनि म त बनाउने पक्षमा थिएँ। अनि मैले त्यतिखेर चाहिँ त्यो पद स्वीकारेँ। सारा चाहिँ हाम्रो बनाउने भन्ने मेम्बरहरूले दिएको पद चाहिँ मैले कार्यकारिणी पद स्वीकारेपछि मैले अब काम सुरु गरेँ। काम सुरु गर्दाखेरि मैले उहाँलाई के भने भने अब नेपालमा गएर संस्थापक अध्यक्ष पदमबहादुरज्यूसित सल्लाह गर्छु म, किनभने यो सालमे डाँडा सुरु गराएको उहाँ भएको कारणले म उहाँसित सल्लाह गर्छु भनेपछि तपाईँको चाहिँ 7 नोभेम्बरमा हेद्रोबाट म फ्लाइट भएर काठमाडौँ आएँ। 8मा काठमाडौँ बसेँ। 9 नोभेम्बरमा चाहिँ मैले होटेल काठमाडौँको होटेल याकिनी एटीमा 6 घन्टा बसेर पदमबहादुरसित छलफल गरेँ। पहिला मैले राखेँ 2 घन्टा कुरा। अब ग्यासोको सभापति कृष्णकुमार राईले बनाउँदैन भन्यो, त्यस कारणबाट हामीलाई यस्तो जिम्मेवारी दिएर पठाएछ दाइ, के गरौँ भन्दाखेरि अगाडि बढ भाइ भन्यो। त्यस कारणबाट अगाडि बढ्ने क्रममा यो ट्रस्टको फेरि फर्मेसन गरेँ र ट्रस्टको अध्यक्ष नै पदमबहादुर दाईलाई राखेँ मैले र ट्रस्टको उपाध्यक्ष W2 जङ्गबहादुरलाई राखेँ मैले। र त्यो मिटिङमा चाहिँ तपाईँको चाहिँ डाक्टर चन्द्रबहादुर गुरुङ, W2 Jangbahadur Gurung र भक्तबहादुर गुरुङ बसेर पदमबहादुरसित 6 घन्टा छलफल गरेपछि मैले एउटा कुरा उहाँलाई के प्रस्ताव राखेँ भने तपाईँ र कृष्णकुमारको पालामा आर्थिक प्रशासन राम्रो भएको छैन, त्यस कारणबाट आर्थिक चाहिँ तपाईँले छुन पाउँदैन दाइ भने। भन्दाखेरि उहाँले मलाई के वचन दियो भने अब मैले आर्थिक म छुँदैन भनेर 3 पल्ट बोल्नुभयो। त्यो भएपछि ठिक छ, त्यसो भने अब भक्तबहादुर स्ट्रेट फरवर्ड हुन्छ भनेर मैले वचन दिएँ। वचन दिएपछि म बेलायत फर्किएर गएँ। बेलायत फर्किएपछि अहिले मेरो बेलायतको कोषाध्यक्षले 82,000 रुपियाँ तपाईँहरूलाई सुनाउनु भएको छ,
82 लाख।
82 लाख रुपियाँ। र यहाँ हामी चाहिँ भौतरियाको बेलामा हाम्रो चाहिँ ढुङ्गा खोज्दै हिँडेको थियो, म देउता मिल्यो हाम्रो डाक्टर गणेश मानज्यू। आज यो प्रोजेक्ट आइसियुमा गएको थियो, कसैले मलाई पैसा दिनेवाला थिएन। त भक्ते पदमको हनुमान हो, तैँले पनि कति लुडाइस् भनेर मलाई चाहिँ चार्ज लगाएको थियो। हेर्नुहोस्, म कति रात त म सुत्न सकेन, कति रात त म सुत्न सकेको थिएन। तर आज 60,000 पित्रको आशीर्वादले र यी आज मेरो अभिभावक गोर्खा मेजर साहब दिलबहादुर साहब यहाँ हुनुहुन्छ। उहाँ मेरो बाउको पल्टनको क्याप्टेन साहब हो। उहाँले मलाई मेरो बाउलाई चिन्दो रहेछ, तिमी त चर्के मेजरको छोरा पो रहेछ भनेर मलाई त्यसो भने म गण्डकी धौलागिरीको सचिव हुँदाखेरि। त्यस कारणबाट भक्तबहादुर जे बोल्छ त्यो गर्छु, जे गर्छ त्यो बोल्छु। हेर्नु, मेरोमा कुनै ह्याङ्की ट्याङ्की छैन। म त्यस्तो भएर म पल्टनमा पनि गोर्खा अफसर नभएको हेर्नु न, मलाई मेरो पल्टनको ब्रिगेडियर भएर रिटायर भएछ ब्रेवर भन्ने साहबले तपाईँको चाहिँ सुनधारामा तपाईँ कहिले हाजिर हुनेछ साप भन्दाखेरि म त साप होइन साँप भएर आएको भन्ने मान्छे म हो, बुझ्नुभयो? र यो ग्यासो आन्दोलन पदमबहादुर र कृष्ण कुमारले मात्रै हाँकेको होइन, यहाँ भक्तबहादुर पनि छ र यहाँ हजारौँ चाहिँ गोर्खासहरू छ। यो गोर्खासहरूले गर्दाखेरि आज उहाँहरूलाई चाहिँ हिरो बनायो र चाहिँ यो हाम्रो चाहिँ पित्रको चाहिँ 19 जातको यो चाहिँ समाधिलाई चाहिँ तपाईँको चाहिँ जिरो बनाउन चाहिँ अब भक्तिले दिँदैन, एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन। म कटिबद्ध छु होइन। त्यस कारणबाट आज हाम्रो इन्डिया आर्मीको सुबेदार मेजर साहब निर्वाचित वडा अध्यक्षज्यू, he is the great man, अध्यक्षज्यू उहाँ
फेसबुकमा त खतरा भक्ति भनेर हाल्छु।
An ex Gorkha officer also.
र एउटा अफिसर एउटा जनप्रतिनिधि पाएको छ। हेर्नुहोस्, ऊ बाटो सुरु गरिसकेको छ उहाँ सुबेदार मेजर साहबले र उहाँले यस्तो बोल्यो, म यति खुसी भएछु, अब भक्ति अगाडि बढे।
बढ्यो बढ्यो।
त्यस कारणबाट हेर्नुहोस्, तपाईँ सालमे डाँडा वरिपरि स्याङ्जा जिल्ला यो वडा त भाग्यमानी वडा हो, यो गाउँपाली भाग्यमानी हो, यो प्रदेश प्रमुख मेरो भाइ पृथ्वी सुब्बा त्यो पनि महाभाग्यमानी मुख्यमन्त्रीज्यू हो।
ताली।
त्यस कारणबाट यस्ता यस्ता मान्छेहरू साथमा छ। हाम्रा चाहिँ पल्टनका अभिभावक मेजर साहब, क्याप्टेन साहबहरू छ, ऊ युनिसेफका हाकिम सुन्दर गुरुङ जस्ताहरू, भूपू हाकिम साहबहरू मेरो साथमा छ होइन। यहाँ विद्वान हाम्रो डाक्टर चन्द्रबहादुर लगाइरहेछ रात दिन भनेदेखि अब यो प्रोजेक्ट सक्सेस हुन्छ। र अघि हाम्रो मेजर साहब दिलबहादुर साहबले भनेको मेरो आदरणीय दाईलाई हामी संरक्षणमा राखेछ, उहाँ आएर हामीलाई संरक्षण गरिदिए भनेर मेरो विनम्र अनुरोध छ। उहाँ यो कुरामा चाहिँ मेजर साहबले चाहिँ सम्झाइदिनु पर्यो, म अनुरोध गर्छु मेजर साहबलाई भन्दै अब मैले धेरै लामो कुरा किन गर्ने, किन भोक पनि लगाइसक्यो होला। हाम्रो प्रमुख अतिथिज्यू हाम्रो साँच्चै भन्ने आइसियुबाट निकालिदियो डाक्टर गणेशमान साहबले, उहाँलाई फेरि सबैले तालीले चाहिँ फेरि एकपल्ट गटर लगाइदिनु प्लिज।
भक्ति जाग्यो हुन्छ।
हेर्नुहोस्, म एकदम खुसी छु आज। हेर्नुहोस्, मेरो जिन्दगीमा यो ठुलो खुसीको दिन हो भन्दै जय गोर्खा, जय सालमे डाँडा। धन्यवाद साथी।
हाम्रो पिएचडी डाक्टर गणेशमान सरले जाने अहिले उहाँलाई यो संस्थाले बचायो भन्ने कुरा उहाँले आफ्नो मन्तव्यमा राख्नुभयो, बहुत सान्दर्भिक कुरा उहाँले राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। उहाँको आगमन, उहाँको गरिमा र उहाँले दिएको योगदान सबै वक्ताले यहाँ व्यक्त गरिसकेको कुरो छ। हामी एकदमै गौरवान्वित छौँ, खुसी छौँ र हाम्रो साथमा आज संविधान सभाका सदस्य डाक्टर गणेशमान, माननीय डाक्टर गणेशमान गुरुङज्यू हुनुहुन्छ र प्रमुख अतिथिज्यू र उहाँ प्रमुख अतिथिज्यूको मन्तव्यको लागि म उहाँलाई चाहिँ यहाँ निम्ताउँछु। हस्, धन्यवाद।
उद्घोषक यमबहादुर गुरुङले साह्रै राम्रो टाइटल छान्नुभएको रहेछ। यहीँको चाहिँ नि नेपालमै बसेको कर्मचारी बुद्धिजीवी जस्तै उद्घोषण, त्योभन्दा कम छ तपाईँको उद्घोषण। खुसी लाग्यो, धन्यवाद छ। आजको यस कार्यक्रमको आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन धेरै इज्जत कमाएर आफ्नो नाम उच्च पार्नुहुने व्यक्तित्वहरू, यहाँ उपस्थित दिदीबहिनी दाजुभाइ, आज मलाई असाध्यै खुसी लागेको छ कि मौसम पनि असाध्यै राम्रो भयो। म काठमाडौँबाट आउँदाखेरि पोखराको जुन वेदर देखेँ, असाध्यै खुसी लाग्यो र यो शुभ कार्य भएको हुनाले दिन राम्रो भयो जस्तो मैले अनुभव गरेँ। आज यो यहाँको जुन साधना सभा पनि हो, महाधिवेशन हो, त्यो म सफलताको कामना गर्दछु। र यो समाधिको, गोर्खा समाधिको शिलान्यास गर्ने दिन म तीनजना साथीहरू आएका थियौँ। डाक्टर चन्द्र गुरुङ जो हाम्रो पुरानो साथी, एउटा बुद्धिजीवी हुनुहुन्छ, उहाँले खबर गर्नुभयो। भीमलाल गुरुङ, जुद्ध गुरुङ र म बिहान प्लेन चढेर आयौँ। असाध्यै भव्य थियो यहाँ कार्यक्रम, एकदम राम्रो विषयवस्तु। र हाम्रो जति पितृहरू जो विदेशी भूमिमा मारिए उनीहरूको सम्झनामा यो समाधि निर्माण गर्ने कुराले, यो समाधि स्थापना गर्ने कुराले हाम्रो मन खायो र हामीहरू सबैजना आएर गयौँ। कामहरू हुँदै हुँदै गयो, तर बिचमा गएर केही अप्ठ्यारोपनहरू आएको कुरो बाबु हिर्काजी गुरुङ जुन मान्य सांसद हुनुहुन्छ उहाँबाट थाहा पाउँदै गरेका थिएँ। र डाक्टर चन्द्र गुरुङसँग मेरो सुख दुःख कुरा भइराख्ने, उहाँले चाहिँ यसलाई केही रकमहरू नेपाल सरकारबाट पार्ने उहाँले प्रस्ताव गर्नुभयो। मैले सहर्ष स्वीकारेँ। त्यो बेला मलाई अप्ठ्यारो पनि परेको, मलाई सिलबारीको पनि बाटो बनाउनु थियो सेती दोभानदेखि, र त्यहाँ झन्डै 35 करोडको निकासी गराएँ र त्यहाँको बाटो निर्माण छ। अब यताको लागि चाहिँ यो महत्त्वपूर्ण काम भएको हुनाले मैले त्यस बेलाका नेतालाई भन्दा म सचिवहरूलाई माया गर्छु र उहाँहरूलाई मैले 3 करोडको प्रस्ताव गरेको थिएँ। के मागेको 3 करोड? अलिक धेरै माग भन्नुभयो र उहाँले चाहिँ 5 करोड राखिएको कुरा मलाई म त पऱ्यो कि परेन भनेर घरमा बसिरहेको। मानिसले डराउनु भयो क्या हो, विश्वासघात हुँदैन, तपाईँले पैसा तपाईँको राखिसकेको छ भन्ने खबर गरेपछि मैले डाक्टर साहबलाई तुरुन्त खबर गर्ने। डाक्टर साहब असाध्यै हर्षित हुनुभयो र माननीय हिर्काजी बाबुले मलाई साह्रै अप्ठ्यारो अवस्थामा आइसियुमा गइसकेको थियो, मरिसक्नु थालेको थियो यो संस्था, तपाईँले पानी हालिदिनु भयो भनेर भन्नुभयो। र मैले भने तपाईँले त धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ नि त, यत्रो जमिनहरू उपलब्ध गराउने कुरो त ठुलो कुरो हो नि त है। र म जगदाता जसले जग्गा प्रदान गर्नुभयो उहाँलाई म सम्मान गर्छु। यो संस्थाले आज सम्मान गरेको देख्दा मलाई खुसी लाग्यो। यस्तो जगदाताहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, प्रेरणा दिनुपर्छ, सम्मान गर्नुपर्छ। र आज तपाईँहरूले सम्मान गर्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। त्यो पछाडि गएर पानीको कुरा आयो। पानीको व्यवस्था, खानेपानीको साह्रै अप्ठ्यारोपन छ भन्ने डाक्टर साहबले देखाउनु भयो। तर त्यसको लागि पनि माथिबाट 50 लाखको निकासा भयो गर्ने, तर हामीले त्यो पैसा खर्च गर्न सकेनौँ। म गणेश बहादुर कामीजीको धेरै सम्मान गर्छु। त्यो बेला उहाँलाई निद लागेन होला। हामीले राम्रो काममा समर्थन गर्न जानेनौँ, यहीँ वरिपरि कहिलेकाहीँ विरोध गर्न थाले। त्यसले गर्दाखेरि राम्रो काम, विकास निर्माणको कामलाई सम्मान गर्न सिकौँ, सहयोग गर्न सिकौँ, खुट्टा तान्ने काम छोड्नुपर्छ भन्ने मैले सबैमा निवेदन गर्नुपर्छ। सके आफूले गर्ने हो र अरूले काम गरेको बेला त्यसलाई अगाडि बढाउने। मैले बेलायतमा जङ्गबहादुरजीसँग मेरो कुरा हुन्छ, बार बार भक्तभाइसँग मेरो कुरा हुन्छ। मैले भने डाक्टर चन्द्रलाई यहीँ राख्नुहोस् है, किनभने म केन्द्र काठमाडौँ हुने, उहाँ यहाँ आउँदाखेरि तालमेल मिल्छ हाम्रो, दुईवटा डाक्टरको कुरा मिल्छ, के भयो यसो हो, यो के हो यसो हो, तालमेल मिल्यो भने मैले उहाँलाई यहीँ राख्नु भने डाक्टर चन्द्रको श्रीमतीलाई मैले निवेदनै गरेँ, तपाईँले श्रीमानलाई छोडिदिनु न हो, उमेर वयस गयो, अब टाढा टाढा बसी केही हुन्न, राम्रै काममा बस्यो उहाँ होइन, हाँसा ठट्टाउनु गऱ्यो। मान्नुभयो म्याडमले मेरो कुरा मान्नुभयो र चाहिँ अहिले के तपाईँको काम द्रुत गतिले जाँदाखेरि खानेपानीको उद्घाटन गर्दाखेरि हामीले प्रदेशका चाहिँ पर्यटन मन्त्री विकास लम्सालाई हामीले ल्यायौँ, उहाँले पनि सहयोग गर्नुभयो, यहीँ हामीले उद्घाटन गर्न सक्यौँ। अहिले खानेपानीको चाहिँ कति सुविधा भएको छ, गणेश बहादुरको टिमलाई कति खुसी लागेको होला। अनि ज्वरो आयो, रातभरि कहिले कहिले सुत्न सकेन होला, पुरन दाइजी यहीँ हुनुहुन्छ, टिकाजी हुनुहुन्छ, दाइ त नेपाल सरकारको कामहरू देखेर वाक्क परेर कहिले कहिले उहाँ दिक्क मान्नु भो भएन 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 भन्नुहुन्थ्यो होइन। नआत्तिनुहोस्, तपाईँहरू भुकुहरू हो, यहाँ घुमाउने काम, अड्काउने काम, सड्काउने काम, डेभलपमेन्टको पैसा माग्ने काम, दुःख दिने तमाम हुन्छ, यी सबै हामीले भोगिसकेका। तपाईँ नआत्तिनु दाइ भने मैले उहाँलाई, तर उहाँले के भन्नुभयो, तपाईँहरू त्यो बानी होला बुवाहरूको, चाँडै हुनुपर्छ भनेपछि भइहाल्नुपर्छ भन्ने होला नि, तर त्यस्तो हुँदैन। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ यहाँ खिमबहादुरजी, उहाँलाई सबै थाहा छ। आज त्यो बाटो हिँड्न माथि आउन पाउँदाखेरि असाध्यै राम्रो लाग्यो। तपाईँलाई धेरै बधाई छ, तपाईँको ठुलो जिम्मा छ यसलाई सम्पन्न गर्नु। त्यसले गर्दा साल्मी डाँडा भाग्यमानी डाँडा हो वास्तवमा। हाम्रो डाँडा त्यतिकै छ, तपाईँको डाँडा त्यति राम्रो भयो होइन।
कस्तो राम्रो, अब विश्वले चिन्छ होइन। पहिला त हामी त कसलाई चिन्थ्यौँ भने हिर्काजीलाई चिन्थ्यौँ, चन्द्रबहादुरलाई चिन्थ्यौँ, अनि आशु कवि हुनुहुन्थ्यो हर्कबहादुर गुरुङ, क्युरे तिमेन दुःख मुना बर्खा मुला गीत गाउने, उहाँलाई मात्रै चिन्थ्यौँ। अहिले त हामीले सबै दाजुभाइहरू चिन्न थाल्यौँ। त्यस कारणले गर्दाखेरि के त भने यो डाँडाको भविष्य उज्जवल छ, हेर्नुहोस् असाध्यै राम्रो छ। अझ पछाडिपट्टि गएर हेरियो, त्यहाँ चाहिँ एउटा बगैँचा गार्डन गराएर गऱ्यो भने विदेशीहरू बस्छ नि, थपक्क बस्छ, दिनभरि बसेर जान्छ। हेर्नुहोस्, स्वदेशी पर्यटक थपक्क बसेर बस्छ। त्यो प्रकारको एउटा ठुलो बगैँचा गर्न थालियो भनेदेखि अब डाक्टर साहबको यहाँको चाहना छ एउटा गोर्खा म्युजियम, गोर्खा सङ्ग्रहालय पनि गर्ने, उहाँहरूको तकमाहरू राख्ने, उहाँहरूको ड्रेसहरू कस्तो थियो, उहाँहरूको बन्दुकहरू कस्तो चलाउनुहुन्थ्यो, बुट जुत्ता कस्ता थिए, यी तमाम कुराहरू चाहिँ हाम्रा भावी पुस्ताले, हाम्रो छोरा नातिले, पछिको सन्तान थाहा पाउनु पऱ्यो नि त। हाम्रो बाबुको पराजुहरू प्रथम विश्वयुद्धमा, दोस्रो युद्धमा लड्न जानुभएको थियो र बाँचेर आउनुभएको हुनाले मरेकाहरूको सम्झनामा गरेको हो भन्ने कुरा ती चिन्हहरू त्यहाँ राख्नु पऱ्यो नि त। सङ्ग्रहालय भनेको के हो त? पुरानो वस्तुहरू राखेर पछिका सन्ततिलाई सिकाउने बाटो, पढाउने बाटो। ओहो हाम्रो बाबु बाजे यस्ता रहेछन् भनेर। अब बाहुनहरूले जन लाउन छोडे, कुखुराको अन्डा खान थाले, बेलुका भयो रक्सी खान थाले। अनि मैले शिरबारीमा तिमीहरूको ब्राह्मण सङ्ग्रहालय गरेर सिकाइदिएछु। अहिले ब्राह्मण सङ्ग्रहालय तयार गर्न थालेको शिरबारीमा कि डकारभेगमा होइन। किन गरेर अब भावी सन्तति केटाले जनै पनि थाहा पाउँदैन, मजाने पनि थाहा पाउँदैन, मैको ठेको पनि चिन्दैन, हलो जुत्ता पनि चिन्दैन, डोको डाँडो पनि थाहा पाउँदैन। त्यसको सङ्ग्रहालय गर्न थाल्यो। किन? त्यो पनि एउटा विद्यालय हो, त्यो पनि विश्वविद्यालय हो। पछिल्लो पुस्ताले जान्न पऱ्यो नि त, हामीले के खान्थ्यौँ, के लान्थ्यौँ, हाम्रै वेशभूषा बदलियो हेर्नुहोस्, हाम्रै खानपानहरू बदलिन थाले, हाम्रो सन्ततिहरू चौतर्फी बाँडिन थाले। होला सोचर हाम्रो चाहिँ एउटा के हो त भने पुर्खौली थलो भनेका छौँ हामीले, तर चाहना आवश्यकता खाना नपुग्दा कोही चाहिँ पूर्व लागे, कोही पश्चिम लागे, त्यही हो। र त्यो समाजमा त्यो सन्दर्भमा भनिराख्दाखेरि यो जुन परियोजना छ यसलाई सफल बनाउनको लागि मेरो तर्फबाट पूर्ण रूपले सहयोग हुन्छ। तर यहाँले डाक्टर चन्द्रलाई कहिले काहीँ लानु होला, तर छुट्टीमा पठाइदिनु, यहाँले के गरेर हुन्छ। अनि बल्ल दुइटाको तालमेल मिल्छ। यहाँ उहाँलाई म सम्मान गर्छु। डाक्टर चन्द्रबहादुर यो उमेरमा धेरै काम गर्नुभएको छ होइन, डाक्टर चन्द्रबहादुर धेरै काम गर्नुभएको छ। अनि पुरन्दा यहीँ हुनुहुन्छ, तर टिकाजी सन्चो छैन भन्ने आज बिहान सुन्दाखेरि मलाई असाध्यै दुःख लाग्यो। किनभने सरसल्लाह गरेर म पोखरा आउँदाखेरि मसँग आइहाल्नुहुन्थ्यो र उहाँलाई आज छुटाउनु परेको छ, असाध्यै दुःख लागेको छ। अब आज बिहान मैले इन्जिनियरलाई फोन गरेँ यहीँबाट, किनभने म आज आउँदाखेरि काम धमाधुस भएको देख्दाखेरि मलाई अझै सहयोग गर्ने मलाई जाँगर आयो। हो यसरी काम भए पो हुन्छ। गजेन्द्र मल्ललाई धेरैपल्ट फोन गरेँ ठेकेदारलाई, तपाईँले काम राम्रो गर्नुभयो सिलवारीको बाटोको, तर यहाँको कामहरू बिगार्नु भयो नि। त्यस्तै भयो, ठेक्का कसैलाई दिएँ भनेका मान्छेलाई दिएँ, पदमहरूलाई काम गरिदिएन, उहाँले जवाफ दिएको त्यही हो। त्यसले तपाईँ अर्को नाम नलिनुहोस्, म पदमको रामबहादुर म चिन्दिनँ, तपाईँ ठेकेदार हो, तपाईँको जिम्मा परेको छ, त्यति कामले तपाईँले चाहिँ इज्जत जान नगुमाउनुहोस्, तपाईँको इज्जत गुम्ला गजेन्द्रजी भनेपछि म लिन्छु हजुर भनेर भन्यो। अनि मैले यहाँको डी साहबलाई सोधेँ, अहिले त काम धमाधम हुँदैछ भन्यो। अहिले काम भइराखेको देख्दाखेरि चाहिँ हामी हिँड्ने बाटो, अपाङ्गहरू हिँड्ने बाटो, यी सबै कुराहरू यहाँ देख्दाखेरि ओहो, तपाईँ कल्पना गर्नुहोस् त, यहाँ फोहोर फर्र हुँदाखेरि, यो रङ्गिन हुँदाखेरि, पछाडिको बगैँचा निर्माण गर्दाखेरि, म तलबाट स्वागत गरेर ल्याउँदाखेरि के हुन्छ यहाँ? यो त स्वर्ग हुन्छ। यहाँको जग्गा भाउ पनि बढ्छ, यहाँ होटलमा पनि सङ्ख्या बढ्नेछ। र यहाँको स्थान के हो त? स्थानीयवासी धेरै भाग्यमानी भएको हुनाले स्थानीयवासीले अलिकति सहयोग पुर्याउनु पर्छ, पुर्याइराख्नु भएको छ, तर अझै ध्यान दिनुपर्छ। हामी कति भाग्यमानी रहेछौँ भनेर चाहिँ नानीहरूको उहाँ भेटिराख्ने होइन। त्यस कारणले गर्दाखेरि हामी सबै एकजुट हौँ। कुरा काटेर, आलोचना गरेर, विरोध गरेर, खुट्टा तानेर त्यो कुरा छाडौँ। तर एउटा कुरा के लाग्यो भने आज जसरी हिसाब किताबहरू एक एक गरेर प्रस्तुत गर्नुभयो, त्यो सबभन्दा राम्रो पक्ष हो। समाजसेवामा जाँदा समय पनि खर्च हुन्छ, बनाइ पनि खानुपर्छ, पैसाको खोल्टीको पैसा खर्च हुन्छ यो कुरा। त्यसले त्यो आलोचना गर्ने कुरोमा प्रश्न दिनुहोस्। मलाई त पैसा खायो भनेर एफएल पुगेको थियो नि त होइन। त्यसले गर्दा के भने मैले के सोच्छु भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। गणेश मण्डल कमिटीमा छ, बाहिर काठमाडौँ बसेर सहयोग गर्ने हो, उसैले खाइयो भनेपछि उहाँले देख्नु त्यही भन्नुभयो, धन्यवाद छ।
तर सहयोग गरिराख्ने हो, अगाडि गरिराख्ने हो। त्यो कसैले आलोचना गरेर तपाईँ पछाडि नहट्नुहोस्। मलाई दोष दियो, म अब काम गर्ने नभन्नु, अझ काम गर्नु राम्रोसँग, अझ इमान्दारीसँग हिसाबहरू बाँड्नु तपाईँले। ए यो वर्षमा यति पैसा सङ्कलन भयो, यति खर्च भयो बाँड्नु, सबै तपाईँको पक्षमा आउँछ। जसरी अहिले पैसा बराबर आयो नि, लाख लाख रुपियाँ पैसा आए, तपाईँको हिसाब पारदर्शिता भयो भनेदेखि मान्छेले विश्वास गर्छ, विश्वास जगाउनु पर्दछ। र मैले के भनेको छु भनेदेखि म पछाडि जाँदा मलाई युकेमा जम्मा गरिदिनुहोस्, उहाँको जसले सहयोग गर्ने साथीहरू, उहाँसँग म यी कुराहरू व्यक्त गर्छु। यहाँ कति प्रगति भयो, कति ओह्राली छ, कति उकाली छ, ओह्राली उकाली चढ्न सिक्नु पर्दछ। एक दिन नभएर दिनुहुन्छ यहाँको खानेपानीको पैसा दिनको लागि त्यो एकजना डिएफओ थियो नि, डिएफओलाई भने तपाईँ बडै युवा हुनुहुन्छ, मेरो मूल्याङ्कन तपाईँ राम्रो हुनुहुन्छ, हुनुपर्छ है भने हुन्छ सर, हुन्छ सर। तर उसले पनि ढिला गरेपछि उसले पनि दुःख दियो उहाँले त नि, मैले भन्दा ठिक्क भन्ने तर दुःख दिइराख्ने। भर्खरको युवा एउटा जाने डिएफओ हेर्नु त, त्यो कर्मचारी मेरो नजरमा के छ मैले भने भनिदिन्छु जागेर, हे यो खराब छ है भने माथि भन्ने के हुन्छ, हामीले भन्न लाग्छ नि। त्यसले गर्दा के त के भनेदेखि कर्मचारीहरूलाई पनि इमान्दार सहयोग गरेसम्म राम्रो सहयोग गर्ने। पर्यटन मन्त्री विकास लम्साल चाहिँ सहयोगी, असाध्यै सहयोगी हुनुहुन्छ। अब हाम्रो कमिटीले यो कमिटी जुन निर्माण हुँदैछ, राम्रो कमिटी चुस्त दुरुस्त निर्माण गर्नुहोस्, त्यसले राम्रोसँग काम गर्नुपर्दछ। काम गर्न नसक्ने मान्छे बस्न हुँदैन, हिसाब किताब तलमाथि गरे पनि कहिल्यै बस्न हुँदैन त्यस्तोमा। र त्यो कमिटीले मुख्यमन्त्री पृथ्वी सुब्बाको, माननीय पृथ्वी सुब्बालाई भेट्ने प्रयास गरोस्। म तपाईँहरूसँग सँगै गएर भेटाउने काम गर्छु। र केन्द्रमा सहरी राज्यमन्त्री, सहरी विकास राज्यमन्त्री मानन्दजी मेरो असाध्यै मिल्ने साथी हो, उहाँ आउनुभएको छ। मैले उहाँलाई भनेको छ सालमे डाँडा ठाउँ भन्ने ठाउँ पुग्नुपर्छ है मन्त्रीजी, त्यो पैसा लिनुपर्छ भनेको छु। अब आगामी वर्षहरूमा यसलाई निरन्तरता दिनको लागि तपाईँहरूभन्दा म बढी गम्भीर भएर लागेर यसलाई निरन्तरता लाग्ने मैले विश्वास जनाउँदै फेरि पनि मेरो मित्र चन्द्रबहादुरको म धेरै माया लाग्छ। उहाँले यो उमेरमा सबै छोडेर बस्नुभएको छ, वर्षासम्म बसमा झुन्डिएर हिँड्नुहुन्छ। उहाँलाई त्यो सकिएको बेला ठुलो सम्मान गर्नुपर्छ। यहाँहरूले जङ्गबहादुरले बेला बेला फोन गर्नुपर्छ, मलाई बेला बेला फोन गरिराख्नुहुन्छ। भक्तबहादुरले उहाँको फोन आएपछि म जुनसुकै मिटिङमा बाहिर निस्केर म जवाब दिइहाल्छु। ए तपाईँहरू नआत्तिनुहोस् है भन्छु मैले, आत्तिनु हुँदैन, हामी यहाँ बसेका छौँ, रैथाने क्या हामी यहाँका घोप्टो चेप्टो सबै जानेको, कहाँ कहाँ दुःख थाहा पाएको होइन, कहाँ के भन्नुपर्ने जानकारी भएको सबै थाहा छ हामीलाई। कहाँ मलमपट्टि लगाउनुपर्छ, कहाँ गाली बन्द गर्नुपर्छ, कहाँ के गर्नु सबै कण्ठ भइसकेको छ, किन उमेर फुरिसक्यो नि त होइन। आज 90 वर्षको जुन हर्कबहादुर क्याप्टन देखेँ, यो उमेरमा 64 वर्ष कति राम्रो होला होइन, कति सोचिदिने होला मन परायो होला, आमा कति दौडधुप गर्न सक्छ होला, अझ पनि यति राम्रो हुनुहुन्छ, हाइट पनि मिलेको यत्रो उमेरको। त्यसले गर्दा सकारात्मक सोच लिनुहोस्, हाम्रो आयु पनि त्यस्तै हुन्छ। अरूलाई नहाने, अरूलाई नहाने, अरूलाई विरोध गर्ने, आफूले काम नगर्ने, त्यो मासिएर जान्छ। उहाँ जस्तै के भन्छ राम्रो दिलबहादुर हेर्नुहोस्, जहिले पनि त्यस्तै देख्छु मैले होइन। हाँस्ने, राम्रोसँग काम गर्ने, संस्थालाई अगाडि बढाउने। हामी सबै एकजुट हौँ है, ताली बज्नु त हामी एकजुट हौँ होइन। ल मलाई असाध्यै खुसी लाग्छ आज जुन घाम लागेको देखेर, यहाँको प्रगति देखेर लिएर म डी साहबलाई तुरन्त खबर गर्छु, सचिवलाई म मन्त्रालयमा तुरन्त खबर गर्छु यो काम भइराखेको, र यसलाई पनि सफल गराएर नेपालका प्रधानमन्त्री र बेलायतका प्रधानमन्त्री ल्याउने कोसिस गर्नुपर्छ। त्यसैबाट उद्घाटन गर्नु पर्यो, त्यसैबाट उद्घाटन गरेर ए झिलिमिली सालमा नाटो त्यो दिन नाच्ने हामी सब मजाले नाच्ने त्यो दिन त होइन होइन अलि। ल यति भन्दै मलाई पनि भोक लागेको छ, ढाँट्न भएन, तपाईँहरूलाई पनि भोक लाग्यो होला होइन। फेरि धेरै अर्को कार्यक्रम बाँकी नै छ। अब आउने जुन एउटा जुन समिति बन्दैछ, कमिटी बन्दैछ, त्यसलाई मैले शुभकामना दिएँ। सधैँ म तपाईँहरूको साथमा रहन्छु। मैले यही भन्नु। नमस्कार, नमस्कार, जय सालमे।
ठुलो रुखको छारेमा मुनि बस्यो भने एक दर्को पानी पनि तर्किन्छ भन्ने जुन प्रमाणित आज हाम्रो माझ डाक्टर साहबले यो संस्थाप्रति उहाँले आफ्नो प्रतिबद्धता सहयोग गर्ने जो उहाँले हामीलाई एउटा आश्वासन प्रतिबद्धता जाहेर गर्नुभयो, यही नै हामीलाई काफी छ। र रह्यो अब हाम्रो चुनौती र पक्कै पनि यो संस्थाले आयोजना गरेको यो समाधिलाई निर्माण सम्पन्न गर्ने र यो गरिसकेपछि प्रधानमन्त्रीबाटै नै एउटा उद्घाटन गर्ने भन्ने कुरा पनि डाक्टर साहबले यहाँ हामीलाई राखिसक्नुभयो। यही नै ठुलो कुरो छ कि हाम्रो माझ हामीलाई यति साह्रै एउटा हौसला बढाउने एउटा बौद्धिक व्यक्तित्वहरू डाक्टर साहबहरू हुनुहुन्छ र पक्कै पनि भविष्यमा उहाँहरूको साथ रहनेछ भन्ने हामीलाई यो विश्वास त आजको जुन कार्यक्रमले नै हामीले पाइसकेका छौँ र हामी गौरवान्वित छौँ, हामी भाग्यमानी पनि छौँ। तसर्थ म पुनः आजका प्रमुख डाक्टर गणेशमान गुरुङज्यूलाई एक पालि एक मुष्ट फेरि धन्यवादको एउटा ताली बजाएर म अनुरोध गर्छु। र यति डाक्टर साहबलाई आजका प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट यो मायाको चिनो प्रदान गर्ने भएको हुँदाखेरि म यसै संस्थाका सचिव डाक्टर चन्द्रबहादुर गुरुङज्यू र उपाध्यक्ष W2 Jangbahadur गुरुङज्यूले उहाँलाई चाहिँ प्रदान गरिदिनु हुन म डाक्टर साहबलाई म विनम्र अनुरोध गर्छु ग्रहणको लागि, मायाको चिनो ग्रहणको लागि। हस्, धन्यवाद।
मेरो पालि त हात त भन्नु चलाउनु पर्दो रहेछ।
धन्यवाद डाक्टर साहबलाई। अब यो पहिलो सत्र समापन हुन गइरहेको छ। तसर्थ पहिलो सत्र समापन गरिदिनको लागि आज यस कार्यक्रमका सभापति तथा संस्थाका उपाध्यक्ष W2 Jangbahadur गुरुङज्यूलाई र आफ्नो सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित जनहरूलाई धन्यवादको शब्दसहित र यो कार्यक्रमलाई समापन गरिदिनु हुन म उहाँलाई अनुरोध गर्छु। र म एउटा भुपू भनौँ, म पनि एउटा अब बुढै नै भइसकेको छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि अब जाने नजाने आफ्नो जो विवेक ढङ्गले मैले यहाँसम्म आज चलाएँ र यस कार्यक्रममा सहित यहाँ गैर भुपूहरू, विभिन्न समाजसेवीहरू, विभिन्न सामाजिक क्षेत्रमा जाने एकदम प्रभुत्व व्यक्तिहरू हुनुहुन्छ र जे जसो भए तापनि यो कार्यक्रमलाई म एउटा भुपूको एउटा सदस्यको हिसाबले एउटा आफूले सकेको एउटा प्रक्रियागतबाट कसरी हुन्छ जाने भन्ने एउटा प्रयास लिएर नै मैले यो कार्यक्रमलाई दुःख सुख मैले चलाएँ। यसमा कुनै गल्तीहरू वा कुनै हुनसक्छ, यसमा म क्षमा याचना गर्दै म अब यो माग हस्तान्तरण समापनको लागि आजका सभापति उपाध्यक्ष W Jangbahadur गुरुङलाई माग हस्तान्तरण गरेँ र म पनि यहाँबाट बिदा लिएँ। हवस्, धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक भाइ। आदरणीय यस सभाका प्रमुख अतिथि संविधान सभाका सदस्य माननीय सांसद डाक्टर गणेशज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो कुरा धेरै छैन। मेरो कुरा म त काम धेरै बोल्ने कम्ती हो। त्यसले गर्दाखेरि मेरो पहिलो नम्बर कुरा अब नेपालमा आउने पर्यटकको डेस्टिनेसन कुन कुन हो भन्दाखेरि सबभन्दा एक नम्बर कुरा अन्नपूर्ण बेस क्याम्प पर्यटन बेस, दुई नम्बर कुरा लुम्बिनी बुद्ध जन्मेको ठाउँ, तीन नम्बर चाहिँ यो हाम्रो सालमे डाँडा समाधि। यो तिनवटाले हाम्रो नेपाललाई चिन्छ होला भन्ने मेरो अनुमान छ। त्यसले गर्दाखेरि हामी धेरै कुरा गर्नुभन्दा काममा लाग्नुपर्छ। त्यसले गर्दाखेरि जे भन्ने कुरा पहिला वक्ताहरूले भनिसक्नुभयो र अबको यो पहिलो सिजन अब यहीँ अन्त भएको घोषणा गर्छु र यो पहिलोको कमिटी पनि यहीँ वर्तमान समिति पनि यहीँ अब विघटन भएको घोषणा गर्दै यो सभा यहीँ अन्त हुनु
त्यति भन्दै उहाँलाई एकचोटि चाहिँ कार्यभार दिनु पऱ्यो नि।
अन्त गर्दै अब निर्वाचन समितिको अध्यक्ष अथवा संयोजक धनबहादुर गुरुङ, उहाँ चाहिँ नि उहाँ रामदेव चित्रको भुपु गाविस अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि गाउँपालिकाको पहिला पञ्चको पालामा पनि अनि प्रजातन्त्र आउँदाखेरि उहाँले पनि पहिला पचरन पञ्च, अहिले गाउँपालिकाको अध्यक्ष पनि गर्नुभयो र हाम्रो अहिलेको निर्वाचन कमिटीको संयोजक धनबहादुर गुरुङ अध्यक्ष र हाम्रो तारा भाइ कतै जानुभयो, के अरे तिलबहादुर भाइ, उहाँ दुईजनालाई यो माइक हस्तान्तरण गर्दै यो कमिटी यहीँ डिजा भएको घोषणा गर्दछु।
जोडले थपडी भाइ हो।
धन्यवाद। जय साल्मीडाँडा।
गोर्खा स्मरण ट्रस्टका मिति 2076 मङ्सिर 15 गते बसेको बैठकको निर्णयअनुसार गठित हामी 3 सदस्यीय निर्वाचन समितिका संयोजक म धनबहादुर गुरुङ र मेरो टिमको तर्फबाट नमस्कार अभिवादन टक्राउँछु। संस्थाको विधान 2068 को दफा 13 बमोजिम निर्वाचन गरिनेछ। सो अनुसार निर्वाचन कार्यक्रम सम्बन्धी जानकारी गराउँदछु। निर्वाचन कार्यक्रमलाई 3 खण्डमा गरिने विवरण यस प्रकार रहनेछ। गोर्खा स्मरण ट्रस्ट निर्वाचन समिति निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना। गोर्खा स्मरण ट्रस्टको विधान 2068 को दफा 13 बमोजिम अब गठन हुने कार्य समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सचिव र 6 जना सदस्यको लागि हुने निर्वाचन कार्यक्रम देहाय बमोजिम प्रकाशित गरिएको छ। यो भइसक्यो। पदमा उठ्नेहरूको नामावली मैले सुनाउँछु, तपाईँहरू यता शीघ्र अगाडि आइदिनु होला।
हो, बल्ल कुरो मिल्यो।
ल, अध्यक्षमा निर्वाचित W2 Shri Jangbahadur Gurung,
ताली
उपाध्यक्षमा श्री अनबहादुर गुरुङ,
ताली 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 ताली
सचिवमा डाक्टर चन्द्रबहादुर गुरुङ,
ताली ताली ताली।
कोषाध्यक्षमा श्रीमती रत्न भट्टचन, सहसचिव श्री जङ्गबहादुर गुरुङ, सहसचिवमा तपाईँ ल, जङ्गबहादुर गुरुङ।
उहाँकै
सदस्यमा श्रीमती लालकुमारी गुरुङ।
लालकुमारी।
अर्को सदस्यमा श्री गजेन्द्र गुरुङ।
छैन।
सदस्य श्री पूर्णध्वज गुरुङ। सदस्यमा श्री जस बहादुर गुरुङ।
म त बिर्सिरहेछ क्या, पछि खाता लगाइदिनु पर्छ अघि नै आउने जुत्ती लगाइदिनु।
सदस्यमा श्री वीरबहादुर गुरुङ।
राजकुमार।
अर्को सदस्यमा श्री खरिकुमारी गुरुङ।
खोइ खरिकुमारी गुरुङ।
टिम मिलेर काम गर्नुपर्छ। ल अब म सुनाउँछु। नाम जङ्गबहादुर, कानबहादुर, चन्द्रबहादुर, कोषाध्यक्ष रत्न भट्टराई, सहसचिव जङ्गबहादुर गुरुङ, सदस्य गजेन्द्र गुरुङ, सदस्य पुरनध्वज गुरुङ, सदस्य वीरबहादुर गुरुङ,
नयाँ नाम थाहा भयो क्या आज बल्ल, वीरबहादुर गुरुङ।
सदस्य खरी कुमारी गुरुङ। अर्को निकाल्नु पर्छ, मैले पढ्नु पर्दैन।
तपाईँको त हरिकुमारी गुरुङै होइन? ए ल।
सदस्य जसबहादुर गुरुङ, सदस्य लालकुमारी गुरुङ, ल अब तपाईहरुले शपथ खानुपर्छ। काम गर्नुभन्दा अगाडि शपथ खाएर म अघि भन्छु, मेरो पछि पछि भन्दै जाने। मैले म भन्छु, तपाईहरुले आफ्नो आफ्नो नाम बताउने हो। आफ्नो आफ्नो नाम भनेर त्यसको पछि पछि फलोअप गर्नु। अनुसूची 2 शपथ। ल सुरु भयो। अब म अलिक क्लियर भएन, एक खेप अझै म भनेको बादमा आफ्नो नाम भन्नु। म यस गोर्खा स्मरण ट्रस्टको साधारण सभाबाट सदस्य पदमा निर्वाचित भएकोमा आफ्नो कार्यकालको अवधिमा संस्थाको विधान नीति नियम अनुसार संस्थाको हित र स्वार्थलाई सर्वोपरि मानी व्यक्तिगत स्वार्थ हितलाई त्यागी संस्थाप्रति मन वचन र कर्मले आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु। ल अब तपाईहरुको शपथ खाइसक्यो। अब त्यसले गर्दा यो चाहिँ है सब भइसकेको छ। ल
यो भूमि चाहिँ ट्रस्टको नाममा ल्याउनु पर्छ।
घाम तरको पर्यो।
एकदम तपाईँको सपना
यो टिम एकदम भाग्यमानी छ, संस्थापक सचिव पाएको छ। सबैलाई चाहिँ एकदम बधाई छ।
सम्पन्न है।
महिला कोषाध्यक्ष भयो भने एकदम राम्रो हुन्छ भन्थ्यो, साँच्चैको भन्छ।
लक्ष्मी आउँछ भन्थ्यो भन।
हाम्रो यहाँ
ल एकदम ए ल
ए सरी।
सागर आओस् है।
एकदम बधाई छ है।
धेरै धेरै बधाई। ल ल
हाम्रो मेजर हाउसको छोरा गजेन्द्र लाउले नाम सेते काजी गुरुङ।
बधाई है।
ल, thank you very much.
बधाई छ तपाईँलाई, नेताजीलाई। ल ल ल, तपाईँलाई धेरै बधाई छ।
नवनिर्वाचित अध्यक्षलाई चाहिँ ह्यान्डओभर गरेँ। अबदेखि तपाईँको भविष्यको प्रतिबद्धताहरू के छ दिनुहोला।
धन्यवाद हाम्रो निर्वाचन कमिटीका संयोजक लगायत सम्पूर्ण टिमलाई। आदरणीय यहाँको बिरालो आयो भनेको त आदरणीय आज यस 17 डिसेम्बर 2019को नयाँ कमिटी गठन भई सबै कमिटीलाई सहमतिमा गराउनु भएकोमा हामी निर्वाचन कमिटीलाई आभार व्यक्त गर्दछु। मुरी मुरी धन्यवाद। आदरणीय यस सभाका मुख्य अतिथि संविधान सभाका सदस्य तथा माननीय सांसद डाक्टर गणेश गुरुज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई मेरो तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट, गोर्खा समाधि साल्मी डाँडाको टिमको तर्फबाट मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्दछु। मेरो कुराहरू धेरै छैन, म एकदम बुँदागत भन्छु। अबको हाम्रो यो नयाँ कमिटीको च्यालेन्जहरू के के छ भन्दाखेरि पहिलो नम्बर कुरा यो समाधिलाई हामीले यो स्मारिका, यो पछाडि अहिले भइरहेको स्मारिकालाई हामीले समाज के अरे एकदम समाप्त के अरे सम्पन्न गर्नुपर्छ। दुई नम्बर कुरा अर्को म्युजियम छ, त्यो म्युजियमलाई पनि हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ। र अर्को सामूहिक ग्रामघर भन्छ, 21 जात जातिले यो ब्रिटिस आर्मीमा नोकरी गरेको हुनाले 21 जात जातिको परिवार लिएर यहाँ शिलान्यास गरेर 21 जात जातिको ग्रामघर बनाउने तिसरा नम्बरमा छ। अर्को टावर भन्छ, टावर चाहिँ नि पहिलाको कमिटीहरूको महत्त्वाकांक्षा अनुसार 300 जना बस्ने, तपाईँहरूले त्यो उसमा देखेको छ होला, त्यसको ब्रोसरमा 300 जना बस्ने माथि टावरमा, अनि त्यसमा चाहिँ नि रेस्टुरेन्ट गर्ने भन्ने चाहिँ नि योजना छ। त्यो चाहिँ नि ठुलो कमर्सियल हो। पहिला एकपालि जापानको देवमान हिराचनलाई पनि ल्याएर देखाउनु भयो हाम्रो निवर्तमान अध्यक्ष परबहादुरजीले। त्यो अहिले देवमान हिराचन कहाँ गयो, यहाँ देखेको छैन है। त्यसलाई यस्तो महत्त्वाकांक्षा योजनाहरू उहाँहरूले राख्नुभएको थियो। अर्को चाहिँ नि छुकछुक रेल पनि कुराहरू राखेको छ, तपाईँ चाहिँ यता आउनुहोस्। छुकछुक रेल पनि उहाँको चाहिँ योजनामा छ, त्यो पनि हामीले अब सकेसम्म हाम्रो अघि नै हाम्रो प्रमुखजीले भन्नुभयो, हाम्रो बहुवर्षीय योजना भएको हुनाले हाम्रो प्रायोरिटी वान गर्दै जाँदै गर्दै जाँदै गर्दाखेरि हामीले सकेसम्म हामी यो पहिलाको शङ्करनाथ रिमालले गरेको नक्सा अनुसार सकेसम्म हामीले बहुवर्षीय योजना अनुसार हामीले यसलाई चाहिँ नि सम्पन्न गर्नेछ। र गोर्खा के अरे गार्डन पनि यो पछाडि अस्ति हामीले हेरे अनुसार गोर्खा गार्डन प्लस त्यहाँबाट स्टडी गर्ने घरहरू पनि बन्ला जस्तो छ, त्यसलाई पनि हामीले विचार गर्दैछु। र अब अहिलेसम्म एकदमै हामीलाई वे आउट पाएको थिएन, किनभने पहिलाको नेतृत्वहरूबाट। र हामी पनि भन्छु, म पनि भन्छु, मेरो सम्झी हो, उहाँलाई मैले पहिला 16 मार्चमा पनि यहाँ उद्घाटन गर्दाखेरि हामीले निम्तो पठाएकै हो, अहिले पनि हामीले उहाँलाई सूचना गरेकै हो। र अहिले यहाँ आयो भए उहाँकै लागि हामी हुन्थ्यौँ, तर उहाँ आउनु भएन। सबैलाई दुःख छ, सबैलाई दुःख लागेको छ। त्यसले गर्दाखेरि अब उहाँले इन फ्युचरमा हामीलाई अवरोध नगरोस्, हामीलाई बाधा अड्चनहरू नगरोस् र सक्छ भने आएर, हुन्छ भने आएर उहाँले सल्लाह सुझाव दिएर उहाँ पनि एउटा संरक्षक अथवा सल्लाहकारमा बसोस्। यदि उहाँ आउनुहुन्न भने उहाँको आफ्नो कुरा हो। हामीले अहिलेसम्म हामीले उहाँलाई आउनुपर्छ भनेर हामीले बारम्बार अहिले सबैले भन्नुभयो उहाँ आउनुपर्ने, दुःख लाग्यो भनेको छ, तर हामीले उहाँलाई कहिले पनि हामीले इग्नोर गरेको छैन। उहाँ आउनुहोस्, आयो भने तपाईँको ठाउँ पाउँछ भनेको छ, तर आउने नआउने उहाँको कुरा हो। त्यसले गर्दाखेरि उसले विचार गर्नुपर्छ र हाम्रो भन्नु केही छैन। अब यो पहिलो बैठक, अब मेरो कमिटी फर्म भएदेखि अब हामी यो हप्ताभित्रै एउटा हामी मिटिङ राख्छौँ। मिटिङ राखेपछि हाम्रो कमिटीको चाहिँ नि विधि विधान र सबै काम कारबाहीहरू पनि हामी बाँडफाँड गर्नेछौँ। र अर्को कुरा, म मेरो अर्को च्यालेन्ज भनेको यो जग्गालाई हाम्रो माताहतमा ल्याउने, हाम्रो माताहतमा ल्याउनुको लागि हामी हाम्रो के अरे वन विभागमा अनि हाम्रो सहरी विकासमा, किनभने पहिला हाम्रो विमल लम्सालजीले यहीँ कुरा गर्नुभएको थियो, तपाईँहरू आएपछि हामी कहाँ आउनुहोस्, हामी कहाँ आएर हामी वन विभागलाई चिठी लेख्छौँ, वन विभागबाट चिठी लेखेर यो जग्गाहरूको स्वामित्व के अरे लाल पूर्जा भएको कति छ, लाल पूर्जा नभएको कति छ, यो छुट्याएर स्वामित्व गरेर यसलाई सकेसम्म मेरो कार्यकालमा यसलाई लाल पूर्जा साल्मी डाँडाको लागि बनाउने म एकदम कटिबद्ध गर्दछु।
संस्थाको नाममा लाल पूर्जा ल्याउने।
र त्यसैमा पनि हामी त सबभन्दा हाम्रो आस्थाको के अरे धरोहर भनेको हाम्रो चाहिँ माननीय संसद।
म सहयोग गर्छु, म सहयोग गर्छु कुरा।
त्यसले गर्दाखेरि म कटिबद्ध गर्छु, मेरो 3 वर्षमा दार्जिलिङ के अरे यो लाल पूर्जा निकाल्ने र हामीले चाहिँ यो मेरो साल्मी डाँडाको चाहिँ लाल पूर्जा है भन्नु पाओस् भन्ने चाहिँ सबैको सचित्य, सबैको सहयोग र अपेक्षा गर्दछु। र अहिले निर्वाचित भएको
होइन, बैठकको डेट निश्चित गरिदिनुहोस् त अहिले।
बोल्दा बोल्दा नगराइदेऊ न, बरु thank you भन्न भन्नु भन बरु।
त्यसले गर्दाखेरि अहिले सबै नियुक्ति भएको नयाँ कार्य समितिहरूले मलाई पूर्ण सहयोग गर्छ होला भन्ने आशा राखेको छु। र जो जति तपाईँहरू बाहिर बसेर हेर्नुभएको छ उहाँहरूले पनि हाम्रो टिग्री नहेरिकन हातमा हात काँधमा काँध के अरे जुझाएर सहयोग गर्ने अपेक्षा गर्दछु। किनभने फुटेको घैँटोलाई जोड दिने मान्छेको महत्त्व हुन्छ भने सत्य घैँटोलाई फुटाल्ने मान्छेको चाहिँ नि नियत खराब हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि फुटेर होइन जुटेर यो साल्मी डाँडाको समाधि लगाएर यो 5वटा 6वटा स्टेजलाई हामीले बहुवर्षीय योजनामा सम्पन्न गरौँ र सबै मिलेर यो योजनालाई चाहिँ हराभरा गरौँ। मैले अघि नै भनिसक्यो, नेपालको 3वटा पर्यटकीय क्षेत्र को को भनेर अघि नै मैले भनिसकेँ। 1 नम्बर अन्नपूर्ण, 2 नम्बर लुम्बिनी, 3 नम्बर साल्मी डाँडा समाधि। किनभने हिजो अघि हामी यहाँ आउँदाखेरि कोरियनहरू, जापानिजहरू ढालो लगाएर यहाँ आएको थियो, हामीले यहाँ पनि भेट्यौँ हिजो। त्यसले गर्दाखेरि अहिले नै त पर्यटन आएछ भने भोलिदेखि कति पर्यटन आउला। त्यसले गर्दाखेरि मलाई जहाँसम्म आशा छ, स्थानीय व्यक्ति विशेष गरेर रामकोटेले मद्दत गर्छ होला भन्ने मलाई आशा गरेको छु। एकदम राम्ररीले मद्दत गरिरहेको छ। त्यसले गर्दाखेरि अनि अर्को पानीको बारेमा हाम्रो गणेश भाइले एकदमै निर्धक्क बसेर काम गरिदिनु भयो, किनभने उसलाई पनि धेरै अवरोध आइसकेको थियो। उसले चाहिँ एकदम अडिट गरेर चाहिँ पानीको काममा चाहिँ धेरै मद्दत गर्नुभयो। त्यसले गर्दा जो जसले यो समयमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, नैतिक सबैले सहयोग गर्नुभएको छ। सम्पूर्ण मानवहरूलाई संसारभरि छरिएर बसेका भुपू, गैर भुपू सबैलाई र अहिलेको हाम्रो कमिटीको कमेन्ट के छ भने सबै भुपूहरूलाई, ब्रिटिस भुपू, इन्डियन भुपू, नेपाली भुपू, सिङ्गापुर भुपू, हामी सबैलाई समेटेर लाने हाम्रो विधान अब हामीले संशोधन गर्छौँ र त्यो विधानमा सबै भुपूहरूलाई समावेश गर्ने गरेर हामीले यो योजनालाई अगाडि पार्नुपर्छ। किनभने हामीले मात्रै यो गर्न सक्दैन, सरकारबाट पनि हात फैलाउनुपर्छ, सबै हाम्रो भुपूहरूलाई पनि हामीले के अरे अनुरोध गर्नुपर्छ। त्यसको बाटोबाट त्यो गरेर मात्रै यो सम्पन्न हुन्छ। किनभने एक्लै थुकी सुकी, सैले थुकी नदी। त्यसले गर्दाखेरि सबैले चाहिँ मद्दत गर्छ होला, गर्नु होला भन्दै अब धेरै कुरा के भनौँ, अब समय पनि अबेला भइसक्यो। अब मेरो माथि, हाम्रो नयाँ कमिटीको माथि अझै अर्को अभिभार थपेको छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामी सबैले तन मन धन वचनले गर्नेछु र गर्छु। र युकेमा बस्यो भने हाम्रो मन यहीँ हुन्छ। अघि नै डाक्टर साहबले भन्नुभयो, मैले सधैँ उहाँलाई फोन गर्छु, डाक्टर साहब के हुँदैछ भने तपाईँ फिकर नगर्नुहोस्, तपाईँ नआत्तिनुहोस् होस् भन्छ। अब किनभने हाम्रो आस्था नै उहाँ हुनुहुन्छ, त्यसले गर्दा हाम्रो पूर्ण विश्वास छ, सहयोग गर्नुहुन्छ, कटिबद्ध दिइसकेको छ। हाम्रो वडाको चाहिँ नि वडा अध्यक्षले पनि अघि राम्रो कटिबद्ध गरेर जानुभयो। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म पहिलाको कमिटीहरूबाट यो स्थानीय व्यक्तिलाई चाहिँ कुनै जानकारी नभएको कुराहरू हामीले बुझ्यो, सुन्यो। तर अबको कमिटीहरूले तपाईँहरूसँग, स्थानीय व्यक्तिसँग, प्रतिनिधिसँग हामी बारम्बार समन्वय गर्छौँ, तपाईँहरूलाई चाहिँ अनुरोध गर्छौँ। त्यसरी त्यो गर्दाखेरि ढुङ्गाको भर मट्टी, मट्टीको भर ढुङ्गा भएर संसार भएको छ। त्यसले गर्दा एक आपसमा मद्दत गरेर सबैलाई सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछु भन्दै कुनै मान्छेलाई चाहिँ ठेट पऱ्यो या कुनै नराम्रो शब्द पऱ्यो भनेदेखिलाई म क्षमा चाहन्छु भन्दै मेरो अहिलेको चाहिँ दुई चार शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय साल्मीडाँडा।
ल,